Look how high this is, bro.
हामी चाहिँ अहिले बन्जी ब्रिजमा जाँदैछौँ। ऊ गयो, ऊ झऱ्यो, बन्जी गर्ने झऱ्यो।
Sorry. Oh, sorry, guys.
यो तल चाहिँ बन्जी भइरहेछ। बन्जी छ यो चाहिँ। अब हामी यो बन्जी जम्प गर्ने ठाउँमा आइपुगेको छौँ। यो ठाउँबाट चाहिँ तपाईँहरूले बन्जी गरेको देख्न सक्नुहुन्छ। यो चाहिँ कुस्माको बन्जी ब्रिजमा छौँ। यो त्यो पनि डरलाग्दो हुँदो रहेछ। म तपाईँहरूलाई यहाँ तल ऊ तल देख्दै हुनुहुन्छ, ऊ बन्जी गरेको तल।
ती तल ती बन्जी जम्पिङ गरेर देख्यौ?
ल, यो बन्जी जम्प गर्ने ठाउँ यही हो। यो कुस्माको बन्जी ब्रिज। यो बन्जी गर्ने ठाउँ हो।
I have to jump, but my friend will jump, so I have to want to see.
ल, हामी चाहिँ यो पारिबाट हो। यस्तो छ यो कुस्माको बन्जी जम्प गर्ने ठाउँ। यहाँबाट चाहिँ अहिले बन्जीको लागि धेरैजना प्रिपरेसन गरिराख्नु भएको छ भित्र। यहाँ धेरै दिदीबहिनीहरू पनि बन्जीको लागि तयारी भइरहेछ।
Sorry, brother. No, yeah. It's my bad.
ल, यो चाहिँ बन्जी गर्ने ठाउँ हो, बन्जी गर्ने ठाउँ। ल, यो चाहिँ अब यहाँ बन्जीको लागि अर्को ग्रुपलाई बन्जी गर्नको लागि तयारी भइरहेछ। एकजना बहिनी सायद इन्डियनै हुनुपर्छ, बन्जीको लागि प्रिपेरेसन। अब हेर्नुहोस् है।
कस्तो कालिन्छ नि त मान्छेहरू त, कालिन्छ नि। तिनपल्टमा चाहिँ नि होइन, यस्तो हुँदा चाहिँ खडा हुनुपर्छ। होइन, तिनपल्ट हालिदिन्छ नि। त्यति बेला चाहिँ त्यो ट्रेनिङ गर्छ। होइन, सिधा हुनुपर्छ तिनीहरूले नै त्यो के खोलेर।
Friend is ready to move on.
त्यो ट्रेनिङ गर्नेहरू त तिनपल्ट त्यो हल्लिँदा त सिधा भइहाल्नुपर्छ, नभए त फेरि फेल अरे। यसमा त सजिलो रहेछ त, होइन?
त्यो यो त त्यो त कहाँ हल्लिने, त्यो त हल्लिने हो नि, त्यो त हल्लिने हो।
डेभिडहरू चाहिँ यसमा कुदेको। डेभिड, माया।
अर्को उयसमा जान्छ, यो झन् डर लाग्दो नि।
हँ? टाढो हुन्छ।
ऊ त्यसमा पनि जान्छ, ऊ। ऊ। पारि जङ्गलमा पर। ऊ त्यहाँ गएर रोकियो।
रोकियो?
अँ, ऊ ब्याक भयो।
के भयो?
ए के भयो?
बिचमा आउँछ होला नि त खोलामा।
छापेर जानुपर्ने हो नि त उकालो।
ऊ त्यो ढुङ्गा त हेर्नु न, मान्छे बसिरहेको छ। उयो ढुङ्गा, उयो ऊ त्यो
ए ए ए ए
पलेटी मारेर
यो स्विङ भएर स्विङ हेर्नु चाहिँ मजा आउँछ क्या।
त्यो त सानो स्पिड जाँदैन रहेछ, चरा खसेको जस्तो हुँदो रहेछ। आज बन्जी होला मात्रै रहेछ नि त। ऊ यसरी चाहिँ बन्जी। झन्डै मिस गरेको थियो होइन।
हो नि, दामी दामी जग्गा यस्तो मजा मजा।
ट्याट्टै खर्छ क्या।
पारी चाहिँ रोपे चल्दैछ वारिपारी।
बन्जी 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 बन्जी।
यस्तो छ है। ल हुन्छ। यो चाहिँ यहाँनिर चाहिँ अहिले म कुस्माको बन्जी चढिसकेपछि यो भित्र रिसोर्ट छ। तपाईँले 500 रुपियाँको टिकट काट्नुपर्छ अनि यहाँ आउनुपर्छ र तपाईँलाई कुनै पनि आइटम एउटा खेल्न तपाईँलाई मौका दिन्छ, नत्र भनेदेखि तपाईँले यहाँनिर तपाईँलाई हल्का खाजा दिन्छ त्यो र तपाईँको 500 रुपियाँको टिकट चाहिँ यहाँ सुलिन्छ। अनि यहाँनिर तपाईँले देख्नुहुँदैछ यो उहिलेको मान्छेले बाइपङ्खी घोडा भन्थ्यो, यहाँ घोडा पनि राखेको रहेछ। र यसरी यो ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। बन्जी गरिहेरिकन थकित भएर बसिरहेको छ अहिले। यहाँनिर यो तपाईँले यो यहाँबाट चाहिँ साइक्लिङ गर्नु सक्नुहुन्छ। यो ठाउँबाट चाहिँ साइक्लिङ हुन्छ। यो भिरबाट सिधै साइक्लिङ गर्ने ठाउँ छ। यहाँबाट चाहिँ यस्तो छ। यो माथि यो एउटा यो पनि गर्न सकिन्छ। अब यहाँ छोड्यो। अब यहाँ यहाँ माथि पनि यस्तो हुन्छ। यो आइटम पनि तपाईँले सहभागी गर्न सक्नुहुन्छ। यस्तो छ है यहाँनिरको दृश्यहरू चाहिँ। यो चाहिँ यहाँको रिसोर्ट हो, यस प्रकारको छ। त्यो पारी देखिएको चाहिँ कुस्मा हो, पर्वत डिस्ट्रिक्टको सदरमुकाम कुस्मा बजार हो त्यो। र हाम्रो दिदीबहिनीहरू यहाँ आनन्द लिइराखेको छ। र यसलाई यो रिसोर्टमा चाहिँ यस प्रकारको छ, यो आउनु सक्नुहुन्छ तपाईँहरू, रमाइलो ठाउँ छ, तपाईँहरू आएर आनन्द लिन सक्नुहुन्छ। ल, यसरी फाइनली हामी अब यहाँबाट निस्किँदैछौँ। हामीलाई पारी कुस्मा बजारमा गाडीले पर्खिरहेको छ। बन्जी जम्प गर्ने ब्रिज तरेर हामी वारी आएको छौँ। र यस प्रकारको छ है मित्रवर्गहरू। हाम्रो दिदीबहिनीहरू चाहिँ तल यसरी फोटो खिचिरहेको छ। यस्तो छ है हाम्रो दिदीबहिनीहरू तल ग्राउन्डमा छ। पास्टर पिटर निस्किँदैछ र हामी अब निस्किँदैछौँ। ल, अब चाहिँ फाइनली हामी यहाँबाट निस्किँदैछौँ। निस्किरहेको छौँ। नेपालको राष्ट्रिय झन्डा त्यो र त्यो पारी त्यो सबै कुस्मा पर्व हो। र हाम्रो तल उकालो चढ्दैछ। र अब हामी यहाँबाट फाइनली निस्किँदैछौँ।
जाँदैछौँ। अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। यो चाहिँ उड्ने घोडा कोही कोही बेला मात्रै उड्दो रहेछ, सधैँ उड्दैन रहेछ। यहाँहरूलाई यो त पर यस्तो छ है।
त्यसो गरेर बसेको।
अब चाहिँ हामी यहाँबाट निस्क्यौँ।
त्यसमा त म हाम फालिहाल्छु।
पानी पनि आउला जस्तो गर्दैछ, जाउँ होला। लु जाउँ होला, हामी निस्क्यौँ। के चाहिँ? यो परनिर चाहिँ उयो त्यो अघि उयो गर्ने भने अहिले चाहिँ हामी यो बिच ब्रिज तरेर निस्किँदैछौँ। बन्जी ब्रिजबाट हामी रिटर्न फर्किँदैछौँ। यस्तो छ, त्यो पर देख्नुहुँदैछ। यस्तो प्रकारको छ है यो चाहिँ। यो ब्रिज चाहिँ यस प्रकारको छ र हामी जाँदैछौँ। यो ब्रिज यस्तो छ, यस्तो प्रकारको छ, सिँढी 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 छ। त्यो तल गएर सिँढी सकेपछि चाहिँ फेरि तेर्सो छ। यो अद्भुत प्रकारले बनाइएको छ यो ब्रिज चाहिँ। तपाईँहरूलाई देखाउँदैछु मैले। यस्तो छ। पर हाम्रो दिदीबहिनीहरू जानुहुँदैछ, यहाँ पनि आउनुहुँदैछ। यसरी यो त्यही त, त्यो पर म तपाईँलाई देखाउँदैछु जुम गरेर। हो, त्यो पर गएर चाहिँ ऊ यहाँ उहाँले माथि स्काईमा फुट गर्दैछ। त्यहाँबाट यो चाहिँ अब यति डर, हेर्नुहोस् है, यो यति डरलाग्दो भिड छ। यहाँबाट तल जति त्यति अग्लो रुखहरू त त्यति तल फेदमा देखिँदैछ। यो यस्तो प्रकारले बनाएको छ। र हामी अहिले पारी जाँदैछौँ। र यो पारी चाहिँ फेरि यो ब्रिजको मध्य भागमा चाहिँ बन्जी गर्ने ठाउँ छ। अन्त यो ब्रिज तर्नु चाहिँ 500 रुपियाँको टिकट पर हेड 500 रुपियाँ लिन्छ। अनि तपाईँ यो ब्रिजबाट पारी तर्नुभयो भनेदेखि चाहिँ तपाईँको र पारी कुनै पनि एउटा खेल तपाईँ खेल्नु सक्नुहुन्छ। अनि त्यसमा तपाईँले नत्र भनेदेखि त्यहाँ खाजा एक आइटम तपाईँलाई खाजा दिइन्छ, त्यो 500मै तपाईँ खाएर फर्किनु सक्नुहुन्छ। यस्तो छ। तल बाटो बनिने काम भइराखेको छ धमाधमी। र यो चाहिँ बन्जी गर्ने ठाउँ हो। यति अग्लो छ, सायद यो बन्जीको नेपालमै सबैभन्दा अग्लो बन्जी गर्ने ठाउँ नै यही हो। तपाईँहरूलाई म देखाउँदैछु। यसरी आउँदैछ त्यहाँ पर। यो चाहिँ यस्तो छ र मुनि चाहिँ काली गण्डकी नदी बग्छ। र हामी अब जाँदैछौँ, फेरि पारी जाँदैछौँ यसरी।
यस्तो छ है पारीतिर चाहिँ जिप। चाहिँ यस प्रकारको छ। यति धेरै अग्लो छ, उँधो हेर्नै नसकिने स्थिति छ है चाहिँ। र यस्तो छ यहाँको चाहिँ। यो चाहिँ बन्जी गर्ने ठाउँ हो। यो चाहिँ बन्जी गर्ने ठाउँ, यहाँबाट नै बन्जी हुन्छ, बन्जी जम्प हुन्छ। यसरी तल देखाउँदैछु। र आज हामी के गएको छ ऊ तल बन्जी चौखला आउँदैछ।
सिधै हेर्दा।
यो तार यो मोटरले तान्छ नि त। खोइ ए यो केटी
यहाँ खेल्नेले चाहिँ भेस्ट दिन्छ क्या है सर?
अँ।
एउटा भेस्ट दिँदछ है।
हजुर।
किनभने भेस्ट लगाएर माथि आउँछ।
यो चाहिँ अब बन्जी गर्न लागिरहेको छ। अब बन्जी हुन लागिरहेको छ है यहाँबाट। यस्तो हुन्छ है यहाँको बन्जी। खेल्ने हो बन्जी, बन्जी गर्ने हो। ल आजको हामी निस्किने, अझै पनि बन्जी गर्नेहरू भएको नै छ। चाहिँ भन्नु।
आधी नै छैन, आधी नै छैन। ओ तल खोलादेखि आधी नै छैन।
स्विङ गर्ने छैन सर?
अहिलेलाई छैन।
छैन।